चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान। जन्म लियो यो वीर पखेरामा, रोज्नु छ आफै तिमीले यो माटो, उभिन खोज्ने कलिला खुट्टा, खोज्नु छ आफै तिमीले गोरेटो, अब तिम्रो हातमा फुलाउनेछ नयाँ इतिहासको नौलो बिहानी। वीरताको चिनो वीरको सन्तान। झरना जस्तै चोखो रगत मागेर, खोलाको बग्ने उमङ्ग लिएर, पहाडको अटल विश्वास मागेर, हिम झैँ निधार सिँगारिदिन्छु। अब तिमीले यहाँ सजाउनु छ आफ्नै धरतीमा माटोको सिरानी। वीरताको चिनो वीरको सन्तान। गर्भमा सिक्यौ खुकुरी चलाउन, पर्दैन सिक्न बारुद खेलाउन। नेपाली हौ तिमी संसार जित्ने, पर्दैन वनको काँडालाई तिखार्न। अब खुकुरीसित कलम यो दिन्छु तिमीलाई मेरो निशानी। वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान।
ल राम साहब, सब चिनेको जस्तो लागिरहेको छ। मेरो बाबा हो। ल साहब, धन्यवाद। राम राम। कस्तो छ साहब? हजुर। हाँ राम साहब कस्तो छ? चिन्यो मलाई? राम साहब कैसे हो? हाँ ठीक ठाक। मीन बहादुर साहब नहीं, चाली गिरी प्रसाद साहब ठीक ठाक छ साहब? राम साहब कस्तो छ? ठिक छ साहब। अरे कपाल बढाएछ है। ल ल ल राम साहब कस्तो छ? हाँ गोपाल साहब अलि मोटा छ मेरो जस्तो है। हाँ गाई साहब कस्तो छ? राम साहब कैसे हो? हाँ हाँ ठीक ठाक। अरे हजुर छुट्टीमा छ? शिव बहादुर साहब अहिले आरआरमा छ। अरे बाप रे, कैसे हो बहादुर? ठीक ठाक। अरे बाप रे, कमजोर भयो के भयो साहब? बहुत राम्रो। अरे बाप रे, मोटाइरहेको थियो, हेरौँ। चिन्यो? केश बहादुर। कस्तो छ साहब? अरे बाप रे, बुढे साहब। राम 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 दाई, राम राम। बहुत बहुत धन्यवाद। छुट्टीमा छ? खुट्टा अलि ठिक भएको छ? हाँ तुम्हें छुट्टी पे तुम लोग? हाँ? नहीं, मतलब 54 और इंडियन को 2013।
कमान्डिङ अफिसर साहब हाम्रो सचिन रास्तोगी साहबलाई ताली मिलाएर हार्दिक हार्दिक स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आज 48 गोर्खा राइफल्स भिसी पल्टन हाम्रो आदरणीय हाम्रो पल्टनको कमान्डिङ अफिसर साहब कर्नल सचिन रास्तोगी साहबको नेपाल भ्रमणको क्रममा हाम्रो प्रदेश नम्बर 5 बुटोल उपमहानगरपालिका भूपू सैनिक कल्याणकारी परिसरमा पाल्नु भइसकेको छ। तसर्थ मैले औपचारिक कार्यक्रम अगाडि बढाउन म आजको भेटघाट कार्यक्रमको अध्यक्ष महोदयसँग म अनुमति चाहन्छु। र आज यस भेटघाट कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन भारतीय सेना पूर्व सैनिक कल्याणकारी समितिका हाम्रा उपाध्यक्ष क्याप्टेन लोकबहादुर गुरुङज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै प्रकारले आजको हाम्रो केन्द्रबिन्दु हामीलाई सदैव माया गर्ने र धेरै टाढादेखि हामी यस भूपू सैनिकहरूलाई भेट्नुको लागि आउनुहुने हाम्रो 48 गोर्खा राइफल्स भिसी पल्टनको सिओ साहब कर्नल सचिन राष्ट्रोगी साहबलाई आज यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै प्रकारले हाम्रो सिओ साहबको पूजनीय पिताजी र उहाँका मिन साहब लगायत सम्पूर्ण परिवारलाई एक मुस्तामा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो 48 गोर्खा राइफल्स भिसी पल्टनका होनहार सुबेदार मेजर टोक बहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै प्रकारले हाम्रा भूपू सैनिक, हाम्रा ज्येष्ठ अनेरी क्याप्टेन बुद्धिबहादुर घरतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले हाम्रो वरिष्ठ पूर्व सैनिक अनेरी क्याप्टेन लालबहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो 48 गोर्खा राइफल्सको सधैँ धर्मस्थान मन्दिरमा गएर पूजा गरेर पल्टनलाई शान्ति होस्, सुख होस्, सदैव सुरक्षित होऊन् भनेर पूजा गरेर थाकेर आउनुभएका हाम्रा सुबेदार मेजर धर्मगुरु सुबेदार मेजर शालिग्राम शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले हाम्रा वरिष्ठ पूर्व सैनिक अनेरी क्याप्टेन हरिप्रसाद बुढाथोकीज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो बौद्ध संस्कारमा पूजा गर्ने हाम्रा ओपा सुबेदार मेजर अनेरी क्याप्टेन प्रेमबहादुर सलामी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले हाम्रा स्वर्गीय शहीद प्रतिमा खाम्चाजीको श्रीमती पद्मा खाम्चाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला हाम्रा वीर शहीदहरूप्रति हाम्रा भूपू सैनिकहरू जो स्वर्गारोहण भइसक्नु भएको छ र आफ्नो देशको रक्षाको लागि, आफ्नो कुलको लागि, आफ्नो पल्टनको लागि जीवनभरि समर्पित भएर जो शहीद हुनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति उहाँको आत्मचिरशान्तिको लागि एक मिनट मौन धारण गरिदिनु हुनको लागि यथास्थानमा खडा भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रिय गान लगाइदिनु हुनको लागि म साउन्ड सिस्टम खेम थापाज्यूलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथि सम्पूर्ण महानुभावहरूलाई यो राष्ट्रिय गीतमा सरिक हुनको लागि खडा भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हामी पूर्व सैनिक तथा सम्पूर्ण परिवारहरू आज हाम्रो 4 गोर्खा राइफल्स भिसी पल्टनको सिओ साहब कर्नल सचिन राजतोगी लगायत उहाँको आदरणीय पिताजी हाम्रो मिन साहब र उहाँको बहिनीहरू सम्पूर्ण फ्यामिलीजहरूलाई आज प्रदेश नम्बर 5 हाम्रो भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी हाम्रो बुटवल उपमहानगरपालिका भूपू सैनिक कल्याणकारी परिसरमा फेरि म सम्पूर्ण हाम्रा पूर्व सैनिक ज्यूहरू र हाम्रो परिवारहरू उठेर फेरि पूर्ण स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली मारेर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब भने म कति पनि ढिलो नगरिकन म आजको यस भेटघाट कार्यक्रमको सभापति क्याप्टेन लोकबहादुर गुरुङज्यूलाई केही संक्षेपमा सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो माझमा कमान्डिङ अफिसर साहब र सुबेदार मेजर साहब एउटा अमूल्य समय लिएर नेपाल भ्रमणमा आउनुभएको छ र हामीलाई भेट्ने क्रममा उहाँ काठमाडौँ पोखरा भएर आज हाम्रो माझमा हुनुहुन्छ बुटवल उपनगरपालिका बुटवलमा र उहाँहरूलाई फेरि पनि म धेरै धेरै स्वागत गर्न चाहन्छु। यस पश्चात उहाँहरूको आज नै मेरो ख्यालमा भरतपुर जाने प्रोग्राम छ र म धेरै कुरा नभनिकन हामीले पल्टनको राइजिङ डे अथवा जन्मदिन प्रत्येक वर्ष हामीले मनाउँदै आएका छौँ। हामीले पल्टनलाई राइजिङ डेको कार्यक्रम गरे लगत्तै हाम्रो कार्यक्रमहरूको हामीले सिडी या पेन ड्राइभ गरेर पल्टनमा हमेसा पठाउने गरेका छौँ। सिओ साहबले मसँग कुरा गर्नुभयो, तपाईँहरूले कार्यक्रम बहुत राम्रो गरेर गर्नुहुँदो रहेछ र हामीले सिडी पेन ड्राइभमा पनि हेऱ्यौँ र त्यो ठाउँ यही हो भनेर पनि उहाँले भन्नुभयो र हो साहब यही हो। यो भूपू क्लब यो भारतीय सेना और ब्रिटिस आर्मी और सिङ्गापुर तिनौँ सेनाका पूर्व सैनिकहरूले स्थापित गरेको ठाउँ हो र यहाँ हामीले प्रत्येक वर्ष कार्यक्रम पनि गर्ने गर्छौँ। साथै यो परिसर भाडामा पनि चल्ने गर्छ। बिहा दान आजा पूजा भोज भटेर यहाँ सबै कुराहरू भाडामा पनि चल्ने गर्छ। यसको अलावा पल्टनले हामीलाई माया गरेर प्रत्येक वर्ष कोसेलीहरू पनि पठाउने गरेका छन् र एक वर्ष हामीलाई मिस भयो, सायद कहीँ त्रुटि हुनसक्छ। म एसएम साहबलाई यहीँबाट यही मञ्चबाट जानकारी गराउन चाहन्छु। त्यो हुनसक्छ कुनै कारणवश। हामीले पल्टनलाई यदि माया गर्छौँ त एसएम साहब अनि सिओ साहबको पनि उहाँले पनि हामीलाई माया गर्नुपर्छ जस्तो मलाई लाग्छ। र बुटोल फुलबारी पेन्सन क्याम्पमा लगभग 1,26,000 भन्दा बढीले पेन्सन थापिरहेको अवस्था छ। करेक्सन, नेपाल अधिराज्यभरि 1,26,000 लगभग भारतीय भूपू सैनिकहरू हुनुहुन्छ र फुलबारीमा लिने भूपूहरू लगभग 19,000। र यस फुलबारी पेन्सन क्याम्प अहिले पर्मानेन्ट पेन्सन क्याम्प बन्ने भनेर जग्गा उपलब्ध पनि भइसक्यो। अनि हाम्रो भारतीय राजदूत रञ्जितज्यूले पनि शिलान्यास गरिसक्नु भएको अवस्था छ। तर हाम्रो भूपू सैनिक कल्याणकारीको तर्फबाट पनि कस्तो किसिमको डिजाइन कस्तो किसिमले बन्ने हो भनेर इन्जिनियरिङ अथवा ब्लु प्रिन्ट बनेर आर्मी हेडक्वार्टर गइ पनि सकेको छ। त्यसपछि के प्रोग्रेस भइरहेको छ भन्ने त्यो हामीलाई अवगत भएको छैन। यसबारेमा पनि सिओ साहबले बेला मौकामा त्रिनल कन्फरेन्स बेनल कन्फरेन्स हुँदा कुरा राख्दा राम्रो हुने थियो भनेर मैले यो कुरा राखेको हो। र नेपाल सरकारले जग्गा उपलब्ध गराउनु पर्ने गराइसकेको छ और बाँकी जति पनि इन्जिनियरिङ र ब्लु प्रिन्ट बन्ने नेपाल के अरे भारतीय भूपू सैनिकहरूले गरेर तयारी गरेर आर्मी हेडक्वार्टर पनि पठाइसकेको छ र प्रोसेस कहाँनिर पुगेछ भन्ने कुरा अझै जानकारी भएको छैन। र पेन्सन क्याम्प पक्कै यहीँ फुलबारी बन्छ। अलिकता विरोध त आइराखेको छ, त्यो मामुली कुराहरू हो। अलिकता विरोध हुनु त स्वाभाविक हो, तर धेरै यहाँ सकारात्मक छन् पेन्सन क्याम्पको लागि। 19,000 त यो रूपन्देही जिल्लामा मात्रै हो पेन्सन लिने, तपाईँको पडोसी जिल्ला यदि यहाँ पर्मानेन्ट पेन्सन क्याम्प भयो भने हामी लगभग 60,000 भूपूहरू लाभान्वित हुन्छौँ। हाम्रो पेन्सन डकुमेन्ट बनाउनको लागि हामी काठमाडौँ जानुपर्ने हुन्छ। काठमाडौँ जाँदाखेरि हाम्रो 10-12 हजार खर्च हुने हो, लगभग 10-12 हजार खर्च हुन्छ। यदि फुलबारीमै पर्मानेन्ट पेन्सन क्याम्प बनिदियो भने यहाँ हाम्रो रिकर्ड यहीँ हुन्छ, हाम्रो सबै कुराहरू यहीँ बन्न सक्छ, हामी काठमाडौँ जानु पर्दैन। र हाम्रो दिदीबहिनीहरू पेन्सन विहीन धेरै भइसकेका छन्, लगभग 17,000 दिदीबहिनीहरू पेन्सन विहीन कोही भइसके, कोही पेन्सन विहीन हुनेवाला छन्। कारण डकुमेन्ट नमिल्नुको कारण। 1996 भन्दा पहिला नागरिकताको लागू थिएन, 1996 को बादमा नागरिकता लागू भयो, जसले गर्दाखेरि हाम्रो जात थर मिलेको छैन, उमेर मिलेको छैन, त्यसले गर्दाखेरि हाम्रो दिदीबहिनीहरूको चाहिँ नि पेन्सन नपाउने अवस्था छ। र यी कुराहरूलाई चाहिँ नि सिओ साहबले पल्टनमा या बेनाल कन्फरेन्स या त्रिनल कन्फरेन्समा हुँदाखेरि कुरा राख्दा राम्रो होला भन्ने हेतुले मैले यो कुरा राखेको हो। र म आफ्नो कुरालाई धेरै आगे नबढाइकन अन्तमा फेरि पनि हाम्रो कमान्डिङ अफिसर साहब भिसी पल्टनको सचिन साहब लगायत उहाँका परिवार र एसएन टोपबहादुरज्यूलाई फेरि पनि यस परिसरमा बुटोल उपनगरपालिकामा धेरै धेरै स्वागत, अभिवादन, अभिनन्दन गर्न चाहन्छु र पल्टनकोलाई माथि लैजाने र तल लैजाने उहाँहरूकै हातमा छ। पल्टनको नाम राख्नु र नाम फाल्नु उहाँहरूकै हातमा छ। नाम दुई किसिमले आउँछ, राम्रो काम गरेर नाम आउँछ, नराम्रो काम गरेर नाम आउँछ। राम्रो काम गरेर नाम आउनु पर्यो भन्न म चाहन्छु। भन्दै अन्तमा फेरि पनि उहाँहरूप्रति धेरै धेरै स्वागत, धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, नमस्कार।
धन्यवाद हाम्रो आज यस कार्यक्रमका अध्यक्ष महोदयलाई। अब भन्ने सम्मान कार्यक्रम रहेको छ। यो सम्मान कार्यक्रममा हाम्रा आजका अतिथि हाम्रो सिओ साहबका बहिनी निधि गुप्ताजीलाई सम्मान गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल, धन्यवाद। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हाम्रो सिओ साहबको पूजनीय पिताजी राजेन्द्र स्टोगी ज्यूलाई म हाम्रो नेपालको पहिचान, हाम्रो सिरमा लगाउने टोपी पहिराइदिनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। सिओ साहबको म्याम सारिका स्टोगीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनुको लागि आजको अध्यक्ष क्याप्टन लोकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै प्रकारले हाम्रो आजको केन्द्रबिन्दु हाम्रो 48 गोर्खा राइफल्स भिसी पल्टनको सिओ साहब कर्नल सचिन रास्तोगी साहबलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै सम्मान गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सिओ साहबज्यूलाई। हाम्रो सुबेदार मेजर टोकबहादुर गुरुङज्यूलाई पनि हाम्रो अध्यक्षज्यूले टोपी पहिराउने र सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुबेदार मेजर टोकबहादुर गुरुङज्यूलाई। अब भने आजको हाम्रो प्रमुख अतिथि हाम्रो भारतीय सेना 48 गोर्खा राइफल्सका कमान्डिङ अफिसर साहब कर्नल सचिन रास्तोगी साहबलाई हाम्रो पूर्व सैनिक तथा परिवारलाई सम्बोधन गरिदिनुको लागि म मञ्चमा रुष्टमा हार्दिक अनुरोध गर्दछु।
मेरो लागि बहुत सम्मान र गर्वको कुरा छ कि म यहाँ यति टाढा आफ्नो देशमा देखि यहाँ आफ्नो परिवारको सँगमा एउटा अर्को परिवारसित भेट्नेको लागि मौका पायो। यो सबभन्दा पहिला कमान्डमा सबभन्दा पहिला छुट्टी पाएको कमान्डको एउटा मेरो टिक थियो कि मैले आफ्नो कमान्डको दौरानमा एकपालि आफ्नो परिवार जो हामीले छोडेर नेपाल आएर बसेछ तिनीहरूसित भेट्ने और एकपालि सोध्ने। फेरि हजुरहरूको मैले सिडीहरू हेऱ्यो जो हजुरहरूले मायाले गर्दै मेरो पासमा पठाएको थियो।
यो सिडी हेरेर लाग्यो बिल्कुल ओहो यो पनि साहब त्यो जब म कान्छा थियो त्यो थियो त्यो टाइममा त हेरेर बहुत मन मेरो थियो यहाँ राखी पढेको। तो एउटा सानो प्रोग्राम आफ्नो परिवारको सँगमा मैले बनायो कि जति पनि सबैसित त भेट्नु सक्दैन होला, बट जति पनि हुनसक्छ साहबहरू दिदीबहिनी और एक दुई कुरा थियो। बिसी बुढोको घरमा जाने मेरो मन थियो, प्रतिमान गुरुजीको सुहासिनीसित भेट्ने मेरो मन थियो। यो सबै कुराहरू एकसाथ मिलाएर गर्नेको लागि मैले यो प्रोग्राम गर्यो। और मेरो सौभाग्य छ कि काठमाडौँ फेरि पोखरा फेरि यहाँ बुटोलमा यति धेरै जस्तो हजुरहरूले टाइम निकालेर मेरो र मेरो परिवार र एसएम साहबको लागि यस्तो राम्रो प्रोग्राम गरेछ। सिओ साहब आएभरि सबभन्दा पहिले त यो भन्न चाहन्छु कि हजुरको पल्टन राम्रो चलिरहेछ, ठिकठाक छ। इन्डियन आर्मीमा एउटा नाम कमाएछ पल्टनले, हमेसा चाहिँ हजुरहरूले नाम त अगाडि राखेको, अहिले अझै अगाडि जाइरहेछ। हामीले मेरो कमान्ड टेक ओभर गर्नेको बादमा मौका पायो डोकलाममा बस्नेको, जस्तो हजुरहरूले अप पराक्रम हेरेको, जसले अप विजय हेरेको, त्यस्तै हालत भइसकेको थियो डोकलाममा पनि। और त्यस डोकलाममा हाम्रो पल्टनको टास्क यस्तो थियो कि अगर सबभन्दा पहिले उतातिर कदम राख्ने कोही फौज होला त त्यो 48GR होला। अब त्यो टास्क पाएको एउटा कुरा हो, त्यो टास्कमा विश्वास दिलाएको पुरा इन्डियन आर्मीले यो हाम्रो हर केटाले बहुत मेहनत गर्यो। त्यसको लागि चिफले आएर भन्यो, आर्मी कमान्डरले आएर भन्यो, कोर कमान्डर साहबले भन्यो कि यो पल्टनले म यहाँबाट जानै दिन्न, किन यो टास्क अरू कोही पल्टनले गर्नु सक्दैन। त यस्तो राम्रो त्यहाँ काम गरेर केटाहरूले दुख पाएर पल्टनको नाम माथि गरेको त्यहाँ, जसको लागि हाम्रो साइटेसन पनि गएको छ। और यस्तो खबर आइरहेछ कि त्यो साइटेसन हामीले पाउँछ होला। त्यो भयो भने त यस्तो मेरो ख्यालमा अहिले इन्डियन आर्मीमा कोही पल्टन हुन्न होला जसले कन्टिन्युस तिनवटा फिल्डमा साइटेसन पाएको, मणिपुर, युएन और डोकलाम, तिनवटा फिल्ड काटेको एकको बादमा एक, और तिनवटामा साइटेसन पायो भने यो मेरो ख्यालमा इन्डियन आर्मीमा यस्तो केही पनि पल्टन छैन। त्यसपछि जब म पल्टनको कमान्ड टेक ओभर गर्नेको आएको थियो, रादर उससे पहले भी जहिले म अलिकति एभिएसनमा पनि बस्यो कि जसले थाहा छैन होला बुढो पार्टीहरूले, मैले अलिकति जहाज पनि उडाएको इन्डियन आर्मीमा छोडेर गएको थियो। त्यो टाइम हामी बटालिकमा थियो, आयो दिल्लीमा पल्टन थियो, 6 साल बाहिर बस्यो। आएर मैले कुछ पोइन्टहरू नोट गर्यो पल्टनमा, जस्तो सबभन्दा पहिले हेऱ्यो प्रमोसनको कारवाही अलि ढिलो भइरहेछ, किन जो 56-57 वालो केटाहरू जो मेरो सङ्घमा हिँडेको के तिनीहरूले त मोटिभेसन अलिक कम्ती भइसकेको थियो, किन प्रमोसन बहुत ढिलो, केटाहरू 16-17 सालमा लास्ट नायक कोही भएन, टिएस लगाएर जाइरहेछ। त्यो एउटा कुरा हेऱ्यो। अर्को मैले हेऱ्यो अलि जेसो साहबहरूको प्रमोसन र जेसो साहबहरूको अनरी र एसएम साहबको लागि जो जेसो साहब हुनुपर्ने त्यो पनि अलि हाम्रो पल्टनमा मुस्किल भइरहेको थियो। उसको बादमा तिसरा कुरा भयो, हामी युएन भएर आयो, हाम्रो केटाहरू जो 60-61 वालो अहिले आउनु लागेछ तिनीहरूको ट्रेनिङ, तिनीहरूको मजबुती त्यो पनि थिएन। यो दुई तिन कुराहरू मैले गौर दियो। आज म भन्न चाहन्छु कि अस्ति जो नायक क्याडर गराएछु त्यसमा जो नायक बनेछ, पास गरेछ, त्यसको सर्भिस 7 साल हो। अब जो हवलदार क्याडर मैले गराउने एम छ मेरो कमान्डमा, त्यो हवलदार बनाउने 12-13 सालमा हवलदार लगाएको हुनुपर्छ और जेसिओ 17-18 सालमा लगाएको। अगर यो गर्नु पायो भने मैले मेरो लागि बहुत ठुलो एउटा अचिभमेन्ट होला। और त्यही एसएम साहब र अनरीको लागि पनि हामीले गरेछौँ, मैले र एसएम साहबले भनेर। अहिले साहबहरूको एसिआरहरू मैले कसैले लेख्नै दिन्न, मैले छटनी हवलदारमा गरिहाल्छु। मैले जेसिओ जसले बनाउँछ हाम्रो पल्टनमा त्यो जेसिओ फेरि एसएम बन्नेको लायकै हुन्छ। त्यस्तो हामीले विचार गरेर अलिक क्याडरमा शक्ति गरेछु, हवलदार क्याडर र जेसिओ क्याडरमा शक्ति गरेछु। बट जो पनि जेसिओ साहब पास भयो फेरि हामीले पुरा आफ्नो विश्वास तिनीहरूको माथि राखेर तिनीहरूको प्रमोसन, तिनीहरूको आरआरतिर पठाउने, तिनीहरूको नम्बर पुरा, पोइन्टहरू पुरा छ कि छैन, कहीँ पोइन्ट त कम्ती छैन अनरीको लागि र एसएमको लागि, त्यो साब र मैले कोसिस गरेको छु। बट मेरो मात्रै हुन्न, किन मेरो टेन्योर त 2.5-3 साल, धेरैभन्दा धेरै 3 साल होला, 2 साल सक्न लागेछ अहिले। त मेरो जो अगाडि सिओ साहब आउँछ तिनीहरूले पनि म यो दिएर जान्छु कि दुईवटा सिओ साहबले गऱ्यो भने त फेरि त भइहाल्छ, बट एउटाले सक्दैन होला सायद। तो रेजिङ डे भनौँ कि 75 साल भिसीको पनि 75 साल पुरा भइरहेछ, तो प्लेटिनम जुब्ली भिसीको पनि हो और रेजिङ डेको जो छुटेको अहिले हाम्रो 77 साल भयो, त्यो पनि एउटा मौका छ हाम्रो पासमा फेरि एकपालि भेटघाट गर्ने, आफ्नो पुरानो यादहरू ताजा गर्ने, आफ्नो पुरानो बुबु साहबसित उनीहरूको परिवारसित एकपालि बसेर कुरा गर्ने मौका छ। कोसिस गरौँला, जति राम्रो गर्नु सक्छ त्यति गरौँला, भएन भने माफ गरिदिने, बट हजुरहरूले आउनुपर्छ त्यहाँ, मेरो रिक्वेस्ट छ। बट मलाई उम्मिद छ कि हाम्रो मायाले हजुरको लागि जो पनि हामीले बन सक्छ हामीले गर्छ। मेरो रिक्वेस्ट छ मेरो कि हजुरहरूले धेरैभन्दा धेरै कोसिस गर्ने, आउने नानीहरूले लिएर, दिदीबहिनीहरूले लिएर। धन्यवाद।
धन्यवाद छ हाम्रो पल्टनको सिओ साहबज्यूलाई। उहाँले पल्टनको बारेमा अनि हाम्रो पल्टनको फेसिलिटीको बारेमा र हाम्रो प्रतिमान खाम्चाज्यूको श्रीमतीको बारेमा धेरै कुराहरू बताएर गइसक्नु भएको छ र उहाँले हाम्रो पूर्व सैनिकहरूलाई 75औं स्थापना दिवसको बारेमा जो प्लेटिनम जुब्लीको लागि उहाँले आमन्त्रण गर्नुभएको छ। हामी सम्पूर्ण भूगु सैनिक र उहाँको परिवारको तर्फदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। ताली मालेर। र अब भने म हाम्रो 48 गोर्खा राइफल्स भिसी पल्टनका सुबेदार मेजर टोकबहादुर गुरुङज्यूलाई सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
माननीय महोदय सुबेदार एन्ड हन्ड्रेड क्याप्टन लोकबहादुर गुरुङ साहब, अध्यक्ष 48 Gorkha Rifles ex serviceman institute Butwal, त्यसै गरी संस्थामा अग्रसर भएर काम गरिरहनुभएका सबै कार्यकर्ता साहबहरू अनि सुबेदार मेजर पद हासिल गरेर आउनुभएका अनि हनरी साहबहरू, पल्टनमा बिना हुकुम कहिले पनि पछि हट्ने छैन भन्ने मन्त्र जपेर पल्टनको उन्नति, पल्टनको प्रगति, पल्टनको आन और शान मानलाई हमेसा देब्रे छातीमा राखेर आफ्नो जिन्दगीलाई हथेलीमा राखेर खतरा मोल्नको लागि तयार रहेर आफ्नो 17 साल या आफ्नो कलर सर्भिस पुरा गरेर आउनुभएका साहसी साहबहरू अनि साहसी साहबहरूको आदर्श नारीहरूमा म सुबेदार मेजर तोकबहादुर गुरुङ लगायत पल्टनको सम्पूर्ण ऱ्याङ्कको तर्फबाट हजुरहरूलाई यस कार्यक्रम गेट टुगेदर कार्यक्रम राख्नुभएकोमा हृदयबाट नै धेरैभन्दा धेरै धन्यवाद, अभिनन्दन, शुक्रगुजार गर्न चाहन्छु। साँच्चै नै भन्नुपर्दा आज यस पहाडले घेरिएको मैदानी इलाका अनि हाम्रो कर्मभूमि तथा मैत्रिक देश भारतीय सीमासँग जोडिएको अनि शान्तिको दूत गौतम बुद्धको जन्मस्थलसँग सजिएको यस बुटवलको फुलबारी जग्गामा यस सौन्दर्य और अविस्मरणीय ऐतिहासिक कार्यक्रममा हजुरहरूसँग भेट्न पाउँदा म आफैलाई गर्वित महसुस गरिरहेको छु। साथै यहाँको सम्मान, मान, मर्यादा, पल्टनप्रतिको सद्भावना, पल्टनप्रतिको माया ममतालाई देखेर म सुबेदार मेजरको हैसियतले पनि एउटा जोस और उमङ्ग आएको छ, जसले कि हजुरहरूले यो ताकत दिनुभएको छ। पल्टनको बारेमा भन्नुपर्दा सायद पल्टनबाट आउने जाने गर्ने लाहुरेहरूले हजुरहरूलाई मैले भन्दा विस्तृत रूपमा जानकारी दिइसकेको छ। तर औपचारिक रूपमा भन्नुपर्दा पल्टनले जुन कदम सफलताको चरम सीमालाई चुम्नको लागि अगाडि लम्किरहेको छ, यो तपाईँहरूको मोटिभेसन छ, तपाईँहरूको लिडरसिपको एउटा झलक छ। पल्टन आज 4 गोर्खा राइफल बिसी बटालियनको लाहुरे भनेर हामी अल इन्डियाको हर जग्गामा घुम्छौँ। यो मोटिभेसन तपाईँहरूले दिनुभएको छ, यो साहस तपाईँहरूले दिनुभएको छ। तपाईँहरू मात्रै नभइकन तपाईँहरूको फ्यामिली, तपाईँहरूको परिवार जो घरको कई समस्याहरूसँग सङ्घर्ष गरेर न्यानो माया दिएर पल्टनमा काम गर्नको लागि जाने बेलामा बिदाई दिनुहुन्छ, उहाँ नारीहरूलाई पनि मेरो सुकुरगुजार छ। और पल्टनले जो तपाईँहरूले पल्टनको लागि जो योगदान दिएर आउनुभयो, पल्टनमा जो इतिहास लेख्नुभयो, पल्टनको लागि तपाईँहरूले जुन बाटो देखाउनुभयो, त्यो बाटो पल्टनको हर लाहुरेहरूलाई हिँड्नको लागि, लिड गर्नको लागि शिवसभाहरूमा हमेसा कटिबद्ध हुनेछु। यो तपाईँहरूको सामु म बाचाको सामान्य रूपमा पेस गर्न चाहन्छु। पल्टन तपाईँहरूको लिडरसिपले, तपाईँहरूको मार्गदर्शनले, तपाईँहरूले गर्नुभएको गाइडलाइनको कारणले आज पनि पल्टन अगाडि नै बढिरहेको छ। हजुरहरूले सायद सुन्दाखेरि खुसी महसुस हुनेछ कि हाम्रो पल्टनको दुईजना अफसर साहब पनि अहिले स्टाफ कलेज पास गरिसक्नु भएको छ, एउटा साहब आफ्नो स्टाफ कलेजमा गइसक्नु भएको छ, अरू एउटा साहब पल्टनमै हुनुहुन्छ, बिसन साहब, जो कुछ दिनको बादमा जानुहुन्छ। अनि अर्को हाम्रो जो केटाहरू छ, दुईजना केटाहरू हाम्रो अहिले अफसर एकाडेमीमा ट्रेनिङ गर्दैछ, अफसर सिलेक्सन भएर। लास्ट इयरमा हामीले 8जना पठाएको थियो, 8जनाले मैले रिटर्न क्लियर गरेको थियो, 8जना हामीले इन्टरभ्यूमा पठाएको थियो। अफसोस हामीले त्यसमा हाम्रो केटाहरूले सफल पार्न सकेको छैन। त्यस कारणले सिओ साहब र मैले यो सालमा 23जना केटाहरूलाई रिटर्नको लागि तयार गरेको छ। आशा छ अब 10-15 जनाले अगर रिटर्न क्लियर गर्यो भने आउनेवाला सालमा त्यो केटाहरू एक दुईजना अफसर कमिसनमा सेलेक्ट पक्का नै हुनेछ। और यसको लागि एक्स्ट्रा क्लास कोचिङको पनि हामीले प्लानिङ गरिसकेको छ, तर ग्राउन्ड रियालिटी हामीले यसलाई इम्प्लिमेन्ट गर्न पाएको छैन। और यो जनवरीबाट सिओ सर मैले इम्प्लिमेन्ट गर्ने निर्णय लिइसकेको छ। जो यहाँ जुन प्रकारले यहाँ हाम्रो सत्कार गर्नुभयो, जुन प्रकारले यहाँको म्यानेज गर्नुभयो, यसमा बहुतै आभार प्रकट गर्न चाहन्छु दोबारा। और पल्टनको जो बुटोलमा, पोखरामा, काठमाडौँमा जो भूतपूर्व सैनिकहरूले जो संस्था चलाउनु भएछ, यो खबर पल्टनमा पनि गइरहन्छ। अनि तपाईँहरूको जो पेपरहरूमा निस्किन्छ, फेसबुकहरूमा निस्किन्छ, यो देख्दाखेरि पल्टनलाई बहुत मलाई गर्व महसुस हुन्छ। तर यही गर्वको महसुस हुनुको साथसाथमा मैले एउटा टेबल क्लोथ ल्याएको थिएँ कि तपाईँहरूले कोही पनि कार्यक्रम गर्नुहुन्छ कि कमसेकम पल्टनको एउटा टेबल क्लोथ टेबलमा लड्कियो भने अरू आउनेहरू मान्छेहरूले हाम्रो एटजेरको दुईवटा खुकुरीमा एटजेरको क्रेस्ट भयो भने सायद यो 4000को रहेछ भनेर मान्छेले महसुस होस् भनेर मैले एउटा टेबल क्लोथ ल्याएको थिएँ। आशा छ अध्यक्षज्यूले स्वीकार गर्नुहुनेछ। साथै सिओ सरले म रिक्वेस्ट गर्छु कि अध्यक्षज्यूलाई ह्यान्डओभर गरिदिनु हुने।
धन्यवाद छ हाम्रो एसएम साहबज्यूलाई।
र धेरै कुराहरू हामी पूर्व सैनिकलाई सम्बोधन गरेर गइसक्नु भएको छ र 48 गोर्खा राइफल्सले हामी पूर्व सैनिकहरूलाई सम्झेर माया गरेर वर्ष नै हजुरहरूले रम नगदहरू पठाइदिनुहुन्छ। हामीले सहजै स्वीकार गरेर हामीले यस्तै स्थापना दिवस भिसिडेमा बसेर त्यसलाई ग्रहण गर्ने गरिराखेका छौँ। त्यस्तै प्रकारले आज पनि सिओ साहब र एसएम साहबद्वारा पल्टनको तर्फदेखि यो जो उपहार जो पूर्व सैनिक ज्यूलाई तपाईहरूले जो प्रदान गरिदिनु भएको छ र केही नगद पनि प्रदान गरिदिनु भएको छ, यस अवसरमा हामी पूर्व सैनिक 4 GR तर्फदेखि र हाम्रो सिगो परिवारको तर्फदेखि हामी आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब कति पनि ढिलो नगरिकन अब समयले नेटो काटिसकेको छ, साहबहरू भरतपुर जानुपर्नेछ। त्यसो हुँदाखेरि यो हाम्रो कार्यक्रममा केही कमी कमजोरी, व्यवस्थापनमा केही कमी भएको भए क्षमा प्रार्थी माग्दै म सम्पूर्ण भूपू साथीहरूलाई आफ्नो स्थानमा खडा भएर हाम्रो पल्टन भिसिडेको नाममा नारा लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। 4 GR VC पल्टन हो कि होइन? हो कि होइन? हो कि होइन? हाम्रो सिओ साहब हो कि होइन? धन्यवाद।
नहीं हुन्छ
र सोझाइदियो भने 5 महिना होस् 5 वर्ष होस् जेसुकै गर्नु। म त त्यही भएर पहिले भनेको
नहीं, मैले कोसिस गरिरहेको छु हजुर। नहीं, हजुरले कोसिस कल गर्ने के गरिरहेछ, के हो मोटिभेसन त थाहै छैन। ल हुन्छ दाइ, धन्यवाद है।
हामीले कति कराउँछ
नहीं, कराउनु पर्छ। किशोर किशोर ल साहब, ल साहब, ल है, ध्यान राख्ने है। होइन भाइ, ल साहब, thank you so much, धन्यवाद। एक लाइनमा बसिदिनु तपाईँ त। हजुरको त चरण स्पर्श गर्नुपर्छ है। मेरो मतलब सबभन्दा क्लोज, बहुत गाली गरेछ मलाई। कान्छा हेर, नेपाली सिकाउने जिम्मेवारी एसपी साहबले दियो, शालिग्राम साहबले। यस्तो लेख्ने मैले के मुखबाट आउनुपर्छ है, लेख्ने किन? नै ध्यान राख्ने है। मोदी साहब बहुत बहुत धन्यवाद है।
अब त चिनिनु होला साहबहरू।
किन नचिन्ने, अहिले त फ्रेस भयो क्या, मेमोरी फ्रेस भयो। कम्ती गरौँ ल, प्लेटिनम जुब्लीमा कम्ती पाउँछ हजुरले, चिन्ता नगर्ने। लो साहब, साहब बहुत ध्यान राख्नुपर्छ है। लो साहब, बहुत बहुत धन्यवाद है साहब, धन्यवाद है। बहुत बहुत ल ल हुन्छ साहब, बहुत बहुत धन्यवाद है। ल हुन्छ साहब, भेटौँला है। साई साहब, साहब जाऊँ। माथि छ ल बुढो, ध्यान राख्ने, प्लेटिनम जुब्लीमा भेटौँला है।
ल शुभ यात्रा होस् है।
धेरै धेरै धन्यवाद छ। ल ल ल ल, राम्रोसित जानु होला।
पल्टनलाई सम्झनु होला।
कस्तो राम्रो गरेछ। प्लाटिनम जुब्लीमा पर्खिन्छु है, हजुरहरूले आउनुपर्छ। लेबोङ पनि राम्रो ठाउँ छ हो, बोलाइसकेको छु, अब कति पनि बोलाउने, अब त बोलाइसकेको छु होइन, त्यहाँ खडा भएर बोलाएछ, आउनुपर्छ है। ल ल ल, बहुत बहुत धन्यवाद, बहुत हजुरले टाइम निकालेर नानीहरूले सबैले लिएर आउने है। राम्रो ठाउँ छ लेबोङ है। धन्यवाद। चिफ बनेर आउँछु के, चिफ बनेर आउँछु।
नअड्केर के होला?
बैठो भाइ।
कहाँ जानुहुन्छ अहिले जाने यार?
भरतपुर। तू तो आ रहा है टाइम पे, छुट्टी तो नहीं बढ़ा रहा ना? ठीक है। लो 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 सब बात, लो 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 दीदीहरू।
आरामले जानु त्यो।
लो।
पुरै रात देख्छु म।